हेलो साथीहरू, तपाईँहरू सबैजना स्वागत छ आजको भ्लगमा। आज चाहिँ म बिर्तामोडबाट तेह्रथुम जाँदैछु। आज चाहिँ म घर जाँदैछु। अनि यहाँ मेरो भाइ चाहिँ मलाई छोड्न आएको अरे, पश्चिम स्टेसनमा आएको छ छोड्नको लागि। उसलाई चाहिँ मैले ब्याग बोकाएको छु अनि म चाहिँ यतिकै हिँड्दैछु। भरे घर पुगिसक्यो, घर जाँदाखेरि के के हुन्छ, बाटोमा के के हुन्छ तपाईँलाई म सबै देखाउने छु। भ्लग अन्तिमसम्म हेर्नु होला साथीहरू। अहिले चाहिँ म बिर्तामोडको पश्चिम स्टेसनमा छु। अनि र अहिले चाहिँ म तेह्रथुम जाने गाडीमा चढेको छु। तेह्रथुम जाने गाडीमा म घर जान लागेको छु। तपाईँले देख्न सक्नुहुन्छ मातृभाग यातायातको तेह्रथुम जाने गाडी। तेह्रथुम जाने गाडीमा गयो भने चाहिँ मलाई सजिलो हुन्छ नि त, सिधोमा छोडिदिन्छ। अनि सिधोबाट त म अटोमा गए पनि इपीमा गए पनि भइहाल्छ। अनि त्यही भएर म तेह्रथुम जाने गाडीमा चढिसकेँ है त। अहिले चाहिँ म धरान आइपुग्न आँटेको छु, धरान नजिकै छु अहिले चाहिँ म। अनि अहिले चाहिँ हाम्रो यो गाडीको टायर पड्केको छ, त्यही भएर गाडीको टायर बनाउने काम हुँदैछ। अब गाडीको टायर बनाउन कम्तीमा पनि 20-25 मिनट लाग्छ। अनि 20-25 मिनट वेट गर्नु पऱ्यो नि त। तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडीको टायर बनाउन लागि तयारी हुँदैछ यहाँ। अनि हाम्रो गाडी चाहिँ यो हो, मैले यो पछाडिको हो। हाम्रो गाडीको टायर चाहिँ यस्तो भइसकेको रहेछ, यो जबरजस्ती दौडाएको छ नि त, पड्केको गाडीको टायर जबरजस्ती दौडाएको छ, त्यही भएर टायर यस्तो भइसकेको रहेछ। अहिले यो भाइले चाहिँ हाम्रो गाडीको टायर पड्केको छ नि त, त्यही भएर त्यो टायर निकाल्दैछ भाइले चाहिँ। टायर निकाल्दा देख्न सक्नुहुन्छ तपाईँहरूले, उसले कसरी निकाल्दैछ। त्यो बाहिरको फलाम पहिला निकाल्नु पऱ्यो नि त, फलाम निकालिसकेपछि मात्रै टायर निक्लिन्छ भित्रबाट। अनि त्यो फलाम निकालिसकेपछि पनि अब त्यसको कहाँ पम्चर भएको छ त्यो पहिला पम्चर पत्ता लगाउनु पऱ्यो। अनि त्यही भएर उसले दुई साइडकै मजाले मजाले खोलखाल गर्दैछ, दुई साइडको निकाल्दैछ उसले। अब उसले चाहिँ यो टायरको पम्चर कता भएको छ त्यो पहिला पत्ता लगाएर अनि चाहिँ उसले पम्चर टाल्ने हो है त। अहिले जुन तपाईँहरूले यो दृश्य देख्नुभएको छ नि, यो दृश्य चाहिँ भेडेटारको दृश्य हो साथीहरू। भेडेटारको उकालो चढ्दाखेरि यो दृश्य। अहिले चाहिँ म भेडेटारको सागौडी गढी आइपुगेको छु र यहाँ चाहिँ खाजा खानको लागि रोकिएको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ म खाजामा चाहिँ थुक्पा खाँदैछु साथीहरू। यहाँको थुक्पा पनि एकदम मिठो हुँदो रहेछ। जाडो मौसम छ नि त गाउँतिर, अनि जाडो मौसमको बेलामा यो थुक्पा खाँदाखेरि चाहिँ एकदम मिठो हुँदो रहेछ साथीहरू। तपाईँहरू पनि एकदम एकचोटि ट्राई गर्नु होला खानुभएको छैन भने। मलाई चाहिँ एकदम बबाल लाग्छ थुक्पा, त्यही भएर म गाउँ आएको बेला प्रायः थुक्पा नै खान्छु म, खाजाको लागि चाहिँ एकदम मिठो लाग्छ मलाई। अहिले चाहिँ म धनकुटामा छु र धनकुटामा बसमै बसिरहेको बेला चाहिँ बाहिर एकदमै आइसक्रिम बरफ डुलाउँदै ल्याउँदै रहेछन्। अनि मलाई पनि अब आइसक्रिम खान मन लाग्यो, त्यही भएर मैले पनि आइसक्रिम किनेर खाएँ। आइसक्रिम खान त खानु, तर अब यो आइसक्रिमको थोपा थोपा चुहिएर चाहिँ कपडाभरि लाग्छ, त्यही चाहिँ नराम्रो बानी छ यो आइसक्रिम खाँदाखेरिको। आइसक्रिम चाहिँ जोस एकदम मिठो छ साथीहरू, आइसक्रिम चिसो चिसो हुन्छ नि त, तैपनि जोस मैले खाएँ त।
नाति जस्तै।
आज मैले एकजना हजुरआमा भेटेको छु, उहाँको घर चाहिँ धुलाबारी रहेछ र उहाँ हजुरआमा र मेरो भेट चाहिँ धनकुटामा भएको छ। आमा चाहिँ अहिले हिलो जानुभएको रहेछ। अनि आमा बेमा भएको नि?
बेमा आएको, म नातिनीको बेमा आएको। तपाईँलाई भेट्दा त खुसी लाग्यो, मेरो नाति जस्तै लाग्यो एकदम। तपाईँलाई धन्यवाद। पछि मेरो नातिसँग भेट्नुभयो भने हजुरआमासँग हामी यसरी यसरी गएको थियौँ भन्नु। मेरो नातिहरू अब कान्छो चाहिँ घरमै छ, जेठो चाहिँ बिर्तामोडमा छ, अर्पण अधिकारी।
हजुर। हुन्छ, म के हजुरआमाको नाति पनि मेरो उमेरको रहेछन्। म हजुरआमाको नातिसँग पनि कहिलेकाहीँ भेट्ने नै छु म। अनि हजुरआमाको नातिलाई भेट्यो भने चाहिँ म हजुरआमासँगको यो भिडियो चाहिँ पठाउने नै छु। हुन्छ हजुरआमा।
मेरो नातिसँग भेट भयो भने माथि आउनु ल।
हुन्छ आमा, म चन्द्रगढी आएको बेला तपाईँलाई म भेट्ने कोसिस गर्छु नि।
मेरो नाति। ल ल ल ल ल ल।
हुन्छ आमा। अहिले चाहिँ म सितुवा आइपुगेको छु र सितुवामा चाहिँ एकदम चिसो छ साथीहरू। उहाँ बिर्तामोडको भन्दा पनि चिसो छ सितुवातिर चाहिँ। अनि जाडो जाडो भइरहेछ। अब चाहिँ म अटो चढेर शुक्रबार जान लागेको छु। अनि शुक्रबारे पुगेपछि चाहिँ बहिनीसँग भेटिन्छ, त्यहाँबाट चाहिँ घर जाने हो। अहिले म चाहिँ शुक्रबारे आइपुगेको छु र शुक्रबारेमा चाहिँ अहिले बहिनीसँग भेट भइसकेको छ। यहाँ चाहिँ मेरो बहिनी चाहिँ हेलो भन्। अनि अहिले हामी चाहिँ दादा बहिनी चाहिँ अब खाजा खान लागेको छौँ। अनि बहिनीले सपिङ पनि गरेकै चाहिँ यसलाई यहाँ दादालाई लिन आएको नि, दादालाई लुट्न आएछ त यसले। अनि लुट्न बाहेक केही जान्दिनँ, अनि के गर्नु। ल है साथीहरू, अहिले चाहिँ म शुक्रबारे आइपुगेको छु र अहिले हामी चाहिँ दादा बहिनी चाहिँ खाजा खान लागेका छौँ। हाम्रो खाजा चाहिँ आज मोमो छ, हेर्न सक्नुहुन्छ। यहाँ मेरो गाउँको मोमो हो, एकदम टेस्टी हुन्छ है साथीहरू।
तातो त लाग्छ फेरि।
खाएँ ल।
अहिले चाहिँ हामी दादा बहिनी सुकुमारीबाट घर जाँदैछौँ। सुकुमारीबाट हाम्रो ओख्रे घर आउनुलाई चाहिँ कम्ती पनि 1 घन्टा जति लाग्छ हिँड्दाखेरि। तर अहिले चाहिँ हामी इबी गाडीमा आउँदैछौँ नि त, त्यही भएर धेरै टाइम लाग्दैन। इबी गाडीमा छौँ हामी दुईजना चाहिँ। अनि इबी गाडीमा अब अरू पनि छन् अगाडि मान्छेहरू, अनि हामी चाहिँ पछाडि छौँ अन्तिम सिटमा। जस रमाइलोसँग घर जाँदैछौँ म चाहिँ। अब चाहिँ यहाँबाट घर नजिकै छ मेरो। उकाली ओह्राली गर्दै मुटुभरि माया राख्दै आफ्नै गाउँ फर्किआए, आफ्नै गाउँ फर्किआए। है साथीहरू, यो तपाईँले देखिरहेको फुल चाहिँ यो मेरो घर छेउको बगैँचाको फुल हो। यो फुल पनि मैले रोपेको थिएँ, पहिला सानो थियो, अहिले चाहिँ फुलेर एकदम रङ्गी चङ्गी भएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो गार्डनको फुल है यो चाहिँ। मेरो गार्डन जस्तो छ, घर छेउको गार्डन सानो सानो छ। अब पहिला फुलहरू धेरै थियो, अहिले म हिँड्न भएपछि अब फुलहरू पनि केही छैनन् गाउँमा घरमा। जस यो फुलले चाहिँ एकदम राम्रो देखेको छ। र अहिले तपाईँहरूले पछाडि देखिरहेको फुल चाहिँ गुलाबको फुल हो। र यो गुलाबको फुल पनि मैले रोपेको थिएँ, अहिले देख्न सक्नुहुन्छ कति ठुलो भएको छ। यो पनि फुलेर रङ्गी चङ्गी भएको छ। अनि यहाँ छेउमा पनि अर्को फुल छ। यो पनि फुलकै बिरुवा पनि यो अहिले फुलेको छैन नि त, त्यही भएर राम्रो देख्छ। फुलेपछि एकदम राम्रो देखिन्छ यो पनि। गएर एकछिन कपडा सपडा फेरेर फ्रेस भएर म काका र काकीलाई भेट्न जाँदैछु। अनि हाम्रो घर चाहिँ ठ्याक्कै रोडभन्दा थोरै मुनतिर छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ रोडभन्दा मुनतिर चाहिँ हाम्रो घर छ। यहाँ हाम्रो पहिला यहाँ घर छेउ छ, घर छेउमा चाहिँ पहिला अम्रिसोले गर्दाखेरि निकै जङ्गल जस्तो भएको थियो। अहिले अब अम्रिसो काटेको छ नि त, अम्रिसो काटेपछि चाहिँ खुला छ क्या यहाँ हाम्रो घर जानको लागि। खुला पनि छ अनि रोडबाट पनि सिधै हाम्रो घर देखिन्छ क्या। यहाँबाटै तल देखिएको जुन निलो घर टिन्ला घर छ नि, यो चाहिँ हाम्रो घर भयो। अनि बहिनी यहाँ चाहिँ यतापट्टि चाहिँ अब हाम्रो बारीहरू छन्।
म आफ्नो सुरुमा छु।
घुम्न आएको छु। हाम्रो घरदेखि माथि एउटा ढुङ्गाले बनेको पहाड जस्तो डाँडा छ, यसलाई चाहिँ हामी ताक्लुङ गढी भन्छौँ। र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ चारैतिर सल्लाहहरू छ अनि हावा पनि एकदम सरर आएको छ। यहाँ चाहिँ घुम्न पनि एकदम रमाइलो छ साथीहरू। अनि यहाँको एउटा विशेषता के छ भन्दाखेरि यहाँ चाहिँ अब यहाँ पहिला चाहिँ यहाँ तल रोड, तपाईँले जुन रोड देख्नुभएको छ नि, यो रोडबाट माथि आउनको लागि चाहिँ पहिला चाहिँ गोरेटो बाटोबाट अब आउनु पर्थ्यो। अहिले सिँढी छ। अहिले सिँढी भएपछि चाहिँ सिँढीबाट सरर आयो, सरर गयो, सजिलो हुन्छ। अनि सल्लाहको पातमा चिप्लिने पनि डर छैन। पहिला चाहिँ सल्लाहको पातमा चिप्लेर कहाँ पुगिन्थ्यो, यहाँदेखि चिप्लेको तल पुगिन्थ्यो रोडमा एकैचोटि। अहिले चाहिँ त्यो समस्या छैन। अनि अहिले चाहिँ म धारामा पानी जाँदैछु र हाम्रो घरबाट चाहिँ धारा पुग्नको लागि 5 मिनट जति हिँड्नुपर्छ। हाइवेमा हिँड्दैछु अहिले चाहिँ म। र मैले चाहिँ गाग्री बोकेको छु। यो गाग्रीमा पानी ल्याउने, मैले चाहिँ गाग्री चाहिँ काँधमा हालेर पानी लिएर आउने हो। अहिले पानी कसरी लिएर आउँछु म तपाईँलाई देखाउँछु। हाम्रो गाउँको धारा चाहिँ यस्तो छ साथीहरू, यस्तो यो धाराबाट चाहिँ यो चाहिँ मेन धारा भयो। अनि यो धाराबाट पानी आइरहेछ। अनि यो धाराबाट चाहिँ घर घरमा पानी पुऱ्याउनको लागि यो सानो धाराहरू छ नि, सानो धाराबाट चाहिँ घर घरमा पानी पुऱ्याउने काम हुन्छ। अनि यो सानो गाग्रीमा चाहिँ मैले पानी भर्ने हो अहिले। यही मूल धाराबाट चाहिँ पानी भरेर घरसम्म लाने हो अहिले मैले। अब चाहिँ म पानी भरेर घरसम्म लान्छु। अहिले चाहिँ म धारामा पानी थापेँ अनि त्यसपछि पानी गाग्रामा भरेर पानी बोकेर हिँड्दैछु साथीहरू। तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी नै पानी बोक्छौँ गाग्रीमा। साथीहरू म चाहिँ अहिले आल्चाको रुखमा चढ्दैछु है त। तपाईँहरूलाई कतिलाई थाहा छ यसको नाम के हो भनेर? यो रुखलाई चाहिँ आल्चाको रुख भन्छ नि त। अनि यो फललाई हामी आल्चा भन्छौँ पाहाडतिर चाहिँ। तपाईँहरूले के भन्नुहुन्छ कमेन्ट गरेर भन्नु होला। अनि तपाईँले देख्न सक्नुहुन्छ आल्चा चाहिँ यस्तो हुन्छ है साथीहरू। यो चाहिँ आल्चा हो है त। यो अहिले त अब सानो छ नि त, अहिले यो पाक्ने बेला भएको छैन, अमिलो पसेको छैन यसमा। तैपनि मैले चाहिँ खाइदिएँ, अब सिजनमा भेटेको फल हो नि त, अब सधैँभरि भेटिँदैन, पछि पाकेपछि म आउँछु आउँदिनँ थाहा छैन। अनि सिजनमा भेटेको त अब काँचो गरी खानु पऱ्यो नि त, त्यही भएर म खाँदैछु है त। एकदम अमिलो पसेको रहेछ, मुखै बिगार्ने गरी अमिलो पसेको रहेछ। यो अब एउटा दुइटा मात्रै खायो भने त ठिकै हुन्छ, दुइटा तिनवटाभन्दा बढी खायो भने चाहिँ यसले फेरि पखाला चलाउन सक्छ, किनभने अहिले पाकेको छैन नि त। अनि यो फल चाहिँ यो फल पनि तिन प्रकारको हुन्छ। यो चाहिँ सानो खालको भयो होइन, यो सानो खालको यसलाई चाहिँ हामी आल्चा भन्छौँ। र यस्तै ठुलोबाट हुन्छ नि, अर्को ठुलोबाट रातोवाला हुन्छ नि, रातोवाला चाहिँ मदु आल्चा भनिन्छ यतातिर होइन। म भोलि तपाईँहरूलाई त्यो मदु आल्चा पनि देखाउँछु। अनि त्यसपछि अर्को आडु बखडा हुन्छ, आडु बखडा पनि यस्तै खालको फल हुन्छ। आडु बखडा पनि कस्तो हुन्छ भने तपाईँलाई भोलि म देखाउँछु। अनि अहिले चाहिँ म आल्चा खाँदैछु साथीहरू, तपाईँलाई पनि चाहिन्छ भने भन्नु होला, म पाहाडबाट आउँदाखेरि ल्याइदिन्छु तपाईँलाई पनि। अनि मेरो चाहिँ घरमै बोट छ नि त, त्यही भएर म चाहिँ अहिले आल्चाको रुखमा चढेर मजाले आल्चा खाँदैछु। देख्न सक्नुहुन्छ एकदम हराभरा छ आल्चाको रुख, अनि चारैतिर आल्चा आल्चै आल्चा फल्यो, आल्चा नै आल्चा फलेको छ। म आफ्नै घर छेउमा भएको रुखमा फलेको आल्चा खान आएको छु साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि पनि तपाईँलाई देखाएको छु, यो आल्चाको रुख चाहिँ ठुलै छ साथीहरू। मेरो घर चाहिँ यो हो, मेरो पछाडिको चाहिँ मेरो घर हो होइन, र मेरो घर छेउमै छ आल्चाको रुख चाहिँ। र म आल्चाको चाहिँ लगभग बिच भागसम्म चढेर आएको छु, चढिसकेको छु। अनि यो चाहिँ निकै निकै ठुलो छ आल्चाको रुख चाहिँ। अब यो रुख जत्रो छ नि त्यो अनुसार फल्ने हो नि त। अनि फल पनि राम्रोसँग लागेको छ। अब पानी परेको बेला असिनाले कुट्यो भने चाहिँ यो राम्रोसँग फल फल्न पाउँदैन होइन त। अनि अहिले असिनाले कुटेको छैन नि त, असिना धेरै नपरेपछि फल पनि राम्रोसँग लागेको छ। अनि अब सिजनमा भेटेको फल मैले चाहिँ खान मन लाग्यो, त्यही भएर रुखमा चढेर खाँदैछु। यसलाई चाहिँ यत्तिकै खानु भन्दाखेरि पनि यो आल्चालाई चाहिँ नुन खोर्सानी पिसेर यसलाई नुन खोर्सानीसँग चोप्दै खायो भने चाहिँ एकदम स्वाद आउँछ साथीहरू। त्यो तपाईँले आँपको चाना बनाएर खानुभएको छ नि, त्यस्तै त हुन्छ त, आँपको चाना खाए जस्तै त हो। अनि मेरो त घर छेउमै छ, अब घर छेउमै भएपछि त जति बेला पनि खान मन लागिहाल्छ। कुन दिन रुगा मर्की लाग्छ, कुन दिन ज्वरो आउँछ थाहा हुँदैन यो चिज, यो अमिलोले गर्दाखेरि। त्यही पनि गाउँघरको वातावरण पनि एकदम चिसो वातावरण छ, पानी पनि चिसो छ, तर पनि म चाहिँ आल्चा खान छोड्दिनँ। ल है साथीहरू, यो पाक्ने बेला भएको छैन नि त, पाकेपछि चाहिँ यसको फेरि यो पाकेपछि चाहिँ यो फलको रङ पनि सेतो हुन्छ, पहेँलो पहेँलो हुन्छ पाकेपछि यो फलको रङ। अनि यो पाकेपछि खाना पनि गुलियो गुलियो हुन्छ। अहिले चाहिँ काँचै छ, त्यही भएर यो अमिलो हुन्छ। मैले चाहिँ अब दुईवटा तिनवटा खाएँ, दुईवटा तिनवटा खाँदा त्यति फरक परेन। तिन चारवटाभन्दा बढी खायो भने चाहिँ फेरि यसले समस्या निम्ताउँछ, ठुलै समस्या निम्ताउँछ। ल साथीहरू, आल्चा खान मन छ भने तपाईँहरूलाई आल्चा खान मन छ भने कमेन्ट गरेर भन्नु होला, म तपाईँहरूलाई ल्याइदिनेछु आल्चा। मेरो घर छेउमै छ आल्चाको रुख, तपाईँहरूले देख्न सक्नुहुन्छ। गाउँघरको जिन्दगी रमाइलो छ जोस।